क्यानाडामा कन्स्ट्रक्सन लेबर जब पाउने तरिका बिना आइएल्सको काम। तपाईँलाई यही टपिकमा धेरै कुराहरू बताउन गइरहेको छु। सदा जस्तै भिडियोलाई अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँको क्यानाडा आउने सपना छ भने यस्ता खालका भिडियोले तपाईँलाई धेरै सहयोग पुर्याउने गर्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली टु क्यानाडाको यो एपिसोडमा। आजको एपिसोडमा कन्स्ट्रक्सन लेबर जब कसरी पाउने भनेर बताउनेछौँ। डिमान्ड, रिक्वायरमेन्ट र अप्लिकेसन प्रोसेस सबै समेटिएर मैले तपाईँहरूलाई सदा जस्तै पार्ट बाई पार्ट बताउनेछु। नम्बर वानमा कुरा गरौँ, कन्स्ट्रक्सन लेबर भनेको के हो? भवन बनाउने, तोडफोड गर्ने, सामान बोक्ने, सरसफाइ गर्ने इत्यादि कामलाई कन्स्ट्रक्सन लेबर वर्क भनेर चिनिन्छ। रेसिडेन्सल, कमर्सियल, इन्डस्ट्रियल साइडहरूमा काम हुन्छन्। टुल्स, सेफ्टी गियर प्रयोग गरिन्छ। अब यो कन्स्ट्रक्सनमा आइसकेपछि तपाईँहरूले यी विविध कुराहरूमा काम गर्नुपर्ने हुन्छ। हार्डवर्कको काम भनिन्छ, तर वेजेस भने एकदमै बेस्ट हुन्छ र पिआर बनाउने बाटो भनेको एकदम सजिलो हुन्छ अहिले 2025 र 2026को अपडेटको अनुसार। अब अर्को कुरा गरौँ, कुन प्रोभिन्समा धेरै डिमान्डहरू छन् त हालको अवस्थामा भने तपाईँलाई बताउन गइरहेको छु। ब्रिटिस कोलम्बियामा, अल्बर्टामा, ओन्टारियोमा, क्युबेकमा धेरै डिमान्डहरू छन्, किनकि यहाँ धेरै इन्फ्रास्ट्रक्चरहरू र हाउसिङ प्रोजेक्टहरू भइरहेका छन्। यी क्षेत्रहरूमा भने तपाईँको बनाउने क्रमहरू धेरै नै लागि परेको छ। त्यसकारण यहाँ मान्छेको कम भएको हुँदा बाहिरी देशहरूबाट चाहिँ कामदारहरू मगाउने गरिन्छ। अब यो सेक्टरमा तपाईँहरू आउन चाहनुहुन्छ भने जुनसुकै देशमा भए पनि तपाईँले आफ्नै ल्यापटपबाट अप्लाई गर्न सक्नुहुन्छ। फुल रूपमा यदि तपाईँले मेरो च्यानललाई हेरिरहनु भएको छ भने तपाईँलाई एकदमै सजिलो हुने हुन्छ र तपाईँलाई कमेन्ट्स गर्नु छ भने कुराहरूलाई पनि तपाईँहरू पेस गर्न सक्नुहुन्छ। म रिप्लाई दिनेछु या फेरि त्यही टपिकमा अर्को भिडियो बनाउनेछु। अब भिडियोको अर्को टपिकतिर लागौँ। क्यानाडा आउनु अघि तपाईँले तयारी के के गर्ने त? सबैभन्दा पहिले तपाईँले रिज्युमे बनाउने। मैले बार बार भनेको हुन्छु कि रिज्युमे कसरी बनाउने हो। विविध कुराहरूमा मैले फुल रूपमै भिडियो बनाइसकेको छु। नेपाली अनुभव भए पनि उल्लेख गर्ने। यदि तपाईँले नेपालको एक्सपिरियन्स छ भने पनि त्यो तपाईँको रिज्युमेमा राख्नुहोस्। सेफ्टी ट्रेनिङ जस्तै WHMIS, फल प्रोटेक्सन अनलाइन लिने, यिनी तपाईँले सेफ्टी ट्रेनिङहरू अनलाइन लिन सक्नुहुन्छ। जुनसुकै देशमा भएर पनि तपाईँहरूले यसबाट तपाईँहरू ट्रेनिङ लिन सक्नुहुन्छ। जब पोर्टल जस्तै कि jobbank.gc.ca, indeed.ca, क्यानाडाका ग्रुपहरू, नेपाली ग्रुपहरूसँग जोडिएर तपाईँहरू जब सर्च गर्न सक्नुहुन्छ। अब नम्बर 5मा कुरा गरौँ, भिजा प्रोसेस कसरी हुन्छ। अब यति सबै कुरा बुझिसकेपछि भिजा प्रोसेसहरू पनि जान्न जरुरी हुन्छ। सबैभन्दा पहिले तपाईँलाई जब अफर चाहिन्छ। एलएमआइएले, इम्प्लोयरले जब एलएमआइए अप्लाई गर्छ, त्यसपछि तपाईँसँग एलएमआइए हुन्छ अनि बल्ल तपाईँले वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ एलएमआइए आएपछि। ध्यान रहोस्। 6 नम्बरमा कुरा गरौँ, आइएल्स पनि मिल्छ त? बिना आइएल्स आउन मिल्छ त? कन्स्ट्रक्सनमा आइएल्स अनिवार्य छैन धेरै जबहरूमा, तर आउने कम्पनीको इम्प्लोयरले माग्यो भने चाहिँ तपाईँले आइएल्स दिनुपर्ने हुन्छ। आइएल्सको तयारी गर्नुहोस् ताकि तपाईँलाई पिआर दिने क्रममा आइएल्स जरुरी हुन्छ, त्यतिखेरलाई चाहिँ काम लाग्ने हुनसक्छ। लो स्किल क्याटेगोरीमा आइएल्स रिक्वायरमेन्ट नरहन सक्छ। लो स्किल भनेको कम वेज छ भने चाहिँ तपाईँको आइएल्स चाहिँ रिक्वायरमेन्ट नहुन पनि सक्छ। नम्बर 7मा कुरा गरौँ, तलब र कामको समय के हो त? स्टार्टिङ आवरली वेज भनेको तपाईँको यो क्षेत्रमा प्रोभिन्स अनुसार अलग भए पनि 18देखि 28 डलरसम्म मिल्न सक्ने हुन्छ। 8 घन्टाको काम हुन्छ, प्लस ओभरटाइमको सम्भावना छ। ट्याक्सेबल इन्कम भए पनि बेनिफिट पाउने चान्स भने धेरै देखिन्छ यो क्षेत्रमा। 8 नम्बरमा कुरा गरौँ अन्त्यमा, फिजिकल काम हो तर अवसर यो क्षेत्रमा भने धेरै छ। मेहनतले करियर बनाउने राम्रो अप्सन पनि हो यो क्षेत्र। यदि भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँको कोही आफन्त साथीभाइहरू क्यानाडामा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला। धेरै कामहरू र धेरै कुराहरू सिक्ने अवसर मिल्नेछ। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउने अर्को भिडियोमा पनि तपाईँको कमेन्ट्सको आधारमा फेरि बनाउनेछु। आजलाई भने यो भिडियोको टपिकबाट बिदा हुनुपर्ने हुन्छ। फेरि भोलि अर्को टपिक लिएर आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।